पराउनु भएन नि त, यो कुरो छ नि त मलाई।
ए यार के बोल्छ यार, भोलि श्रीमतीले मार्छ मलाई। हजुर
बचाउन म आउँछु तपाईँलाई।
यतिको हिम्मत चाहिँ चाहिन्छ हौ।
भविष्यको वर्तमानको हुनेवाला हो नि त।
ए मेरा बा,
हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले TikTok entertainment comedy to comedy TikTok live video लिएर आइसक्यो। रोबिन खड्का र आज चाहिँ नयाँ अदा पार्ट 2 खतरा छ। यो भिडियो चाहिँ खतरा छ, हजुरहरूले फुल हेरेर लाइक सेयर कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। अदालाई खाला पानी भयो यो केटीले आज फर्स्ट दिनमा यस्तो गरेछ रोबिनलाई। यो भिडियो फुल हेरेर साथ दिनु होला, कस्तो छ भिडियो हेरेर एकचोटि लाइक सेयर कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आज चाहिँ हामी ढिलो नगरी अदा पार्ट 2 भिडियो चाहिँ।
तपाईँ पहिलो बिहा गर्नु पऱ्यो।
यो चाहिँ अझ मैले पहिलाबाट ल्याउनु पाएन, म कता झुकिन्छ कि म कता झुकिरहेको रहेछ।
मेरो त घरमा छोरो पनि छ, भर्खर 1.5 महिनाको भयो।
यो भिडियो चाहिँ फुल हेर्न पाएन मैले पनि, खतरा इन्टरटेनमेन्ट गरिरहेको छ तिनीहरू।
यतिको भर पर तपाईँ मसँग आउने?
केही छैन, म एडजस्ट गरिहाल्छु त।
ओ सुन्नुभयो नि तपाईँहरूले,
दोफोटा। तपाईँ यति राम्रो मान्छे हुनुहुन्छ, यति प्यारी देख्नु भएको छ होइन, केटा त पाउँछ त यार।
तर तपाईँ पाउनु नि त।
खतरा बोलिरहेको छ। माइक लाउनु परेको छ,
मलाई पाउने कोसिस नगर्नु, म जन्मिसकेँ।
मेरो माइक लडे लडे हालिदिरहेको छ नि त।
छैन नि त, तपाईँले आफ्नो बनाउने कोसिस गर्नु।
खतरा।
मैले सुनेको तपाईँले एकदम डान्स राम्रो गर्नुहुन्छ अरे हो।
तपाईँको लागि त मैले डान्स सिकेको थाहा छैन।
ओ सुने नि,
यो मान्छेले अदाको ठाउँमा गट्ने भयो यार।
अदा पार्ट 2 आइसक्यो, अदा पार्ट
मलाई पनि यस्तै गफ लाने केटी खोजेको थिएँ टिकटकमा, भोलिदेखि मलाई हुने भयो भएपछि नास्ता। एनिवे घरमा को को हुनुहुन्छ?
ए हजुरको सासु ससुरा अनि दिदी सासु हुनुहुन्छ अनि को साली छ।
सासु ससुरा। भोलि श्रीमतीले मलाई हान्छ केटा।
हान्नु भयो बाजालाई भोलि
कुन चाहिँले रेकर्ड गरेर हालिदिनु भयो, भोलि गाली खाने भयो यार।
कुनै खानुपर्छ, अलिअलि प्र्याक्टिस गर्नु।
अनि तपाईँको भाइ बहिनी हुनुहुन्छ कि नै?
तपाईँको साला हुनुहुन्छ कि कस्तो टेन्सन लिएको?
कति टेन्सन लिएको भन्नु खोजिरहेको थिएँ।
मलाई फलो गर्नुहोस् त, तपाईँसँग गफ म राम्रो लाग्यो।
केमिस्ट्री जम्यो भन न, जम्यो
तपाईँसँग गफ मलाई राम्रो लाग्यो, मलाई फलो गर्नुहोस् ल।
किन नगर्ने, म तपाईँलाई फलो गरेर त तपाईँको पछि पछि लगाइरहेको
किन पछि लाग्नु?
बाजेको जम्ला
म तपाईँको के सामान चोरेर हालेको म?
बाजेको जम्ला
के रे?
छु।
मन चोर्नु भयो अरे तपाईँले मलाई भोलि मलाई श्रीमतीको पिठे खुवाउने मलाई?
के भएछ छैन, उहाँ गएपछि माया त।
ल भोलि मलाई श्रीमतीले मार्छ यार, यस्तो फेरि को केटीसँग सल्किस् भन्दै।
के सेल्फिस गरेँ
बल्ल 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 एउटी केटीबाट छुट्याएँ मैले तँलाई, फेरि अर्कोसँग सल्किस् भन्छ मलाई भोलि।
अघि सन्किनु भने तपाईँ म
हजुर
भन्नुभएको होइन सर? अहिले चाहिँ भन् भनेको होइन, अहिले मलाई बेकार बनाउने।
अहिले भन् रे, कोही नसक्नु अहिले रे बहिनी, मैले के गरेँ छैन यार साँच्ची यार। अनि मतलब तपाईँसँग गेम खेल्न, म तपाईँसँग कुरा गर्न मजा लाग्यो, गेम खेल्न आऊ।
बाजे सुत्ने टाइम भइसक्यो, अझै गेम खेलिरहेको छ।
ए चाँडै सुतेर पनि के गर्ने हो। मलाई तपाईँ भन्नुहोस्, तपाईँ 18 प्लस हो कि नै?
अँ म भइसक्यो।
कति वर्षको हुनुभयो?
ए 18 वर्ष
सोचिहाल्नु जति पर्छ, एज not matter. Love
तपाईँको आवाज किन रोकेर आइरहेको? तपाईँको आवाज रोकेर आइरहेको छ हौ।
मैले भनेको
तपाईँको डान्स हेर्नुपर्छ ल, यसपालि तपाईँको डान्स हेर्नुपर्छ ल।
पनिसमा
पनिसमेन्ट
पनिस गरिहाल्नुहुन्छ तपाईँले।
तपाईँको डान्स हेरौँ कि मलाई बबाल। तपाईँको यहाँ धेरै मान्छेले तपाईँको डान्स डिमान्ड गर्नुभएको कि?
ए हो र, गाना लगाउनु न त।
कुन गाना भन्नु त?
किन अड्किरहेको?
नेपाली गाना लगाउनु जुन लगाउनु।
होइन, अलिकति तपाईँलाई कुन चाहिँ मनपर्छ? यस्तो गीतको नाम त होला नि यार कुनै यार, नेपाली गाना मतलब के दराम दराम के रागोले भैँसीलाई भैँसीले केले माया गरे जस्तो गर भने जस्तो लाग्यो भने
नलाउने न चढान चढान मान्छे मन पर्दैन।
हुन्न हुन्न, दराम दराम हुन्न गाइज। अलिकति तपाईँ ड्रेस सब हेर्दा त पुरा शास्त्रीय गीत बनाएको जस्तो भएर आउनुभयो त नि।
अहिले म उठेर तपाईँको संस्कृतिहरू हराइजान्छ।
उठ्यो भने संस्कृति हराउँछ अरे, त्यसमा के जान्छ त?
उठ्यो भने सातकिरी हराउँछ के हो
के रे भन्नु एउटा गीत नाच्नु के दर्शकको डिमान्ड पुरा गर्न प्लिज यार।
जुन गाना लान्छ लाउनु।
जुन गाना मतलब अहिले फेरि लास्टमा फेरि बिस्तारले पोल्लाइदिन्ला फेरि। ल काल्दै काल्दै ल काल्दै कि हिन्दीमा कि नेपालीमा?
सुनिरहेको छु।
उठेर तपाईँ गाना लगाइ लगाउनु, म लगाइ नलगाउनु, समाचार आउनु।
समाचार भए नाच्छु रे, लगाइदिउँ गीत। ल मैं पानी पानी हो गया भन्दा लगाइदिन्छु ल, कि तिनको चिया लगाइदिन्छु ल, तिनको चिया के काठमाडौँ।
मैले चाहिँ यो गीत काटेर थोरै मात्रै राखेको थिएँ गाई, यिनीहरू नाचिरहेको थिएँ त्यही भएर है त। नाचेको क्लिप चाहिँ काटेको छ मैले, यो भिडियो फुल हालेपछि
तपाईँ भोलिदेखि चम्किने भयो यार,
किन
कपिराइट आउँछ त्यही भएर है त।
धेरै मान्छे तपाईँलाई मन पराए।
तपाईँले मन पराउनु भएन नि त, यो कुरो छ नि त मलाई।
यार के बोल्छ यार, भोलि श्रीमतीले मार्छ मलाई। हजुर
बचाउन म आउँछु तपाईँलाई।
यत्तिको हिम्मत चाहिँ चाहिन्छ हौ।
यत्तिकै हिम्मत चाहियो बाजालाई।
भविष्यको वर्तमानको हुनेवाला हो नि त।
के बुढी
मेरा बा मार्छ मलाई कुन दिन यो मान्छेले यार, पोलो भेट्ने यस्तो के हो केटा।
मार्छ बुढीले अहिले बाजालाई।
यार साह्रै खुसी लाग्यो तपाईँसँग भेटेर। अन्तजी भोलिदेखि यसो गेम खेल्नु। अब दर्शक तपाईँलाई मन परासी तपाईँको नाममा तपाईँ कमेन्टमा सबैले मेरो नाम मेन्सन गर्नुहुन्छ, यसो कहिलेकाहीँ जोडिँदा है। लाइन गयो क्या हो? कुलमान आऊ बिजुली बचाऊ।
लगायत यहाँ चाहिँ बत्ती गइसक्यो, गुलमान के अरे केपीको सालोले बत्ती काटिदिइसक्यो बिचरा बिचरा लाइट न लोड सेडिङ भयो, बत्ती पानी
केपी शर्मा ओलीको सालोले बिजुली अन अफ गर्न सिक्नुभयो क्या हो?
गाँठ हेर्नुभयो
पर्छ नि त गाउँघरतिर।
बत्ती छैन घरमा?
बत्ती त लाइट गएपछि त बत्ती कहाँबाट हुन्छ घरमा भन्नु त?
ल चार्जेबल हुन्छ त हामीसँग त यार।
ए अब राति राति बत्ती बाल्न लाग्यो भने त मेरो आँखा त्यसै कमजोर छ नि, झन् कस्तो कमजोर होला।
कहाँ हो पाहाड घर?
पहाडगढ दैलेख।
त्यही भएर त तपाईँको बोली कता कता पश्चिमेली बोली सुने के। काठमाडौँ गयो गयो बड्डा।
यो पनि भिडियो एकदम भाइरल भइरहेछ।
काठमाडौँ त मेरो अड्डा हो, तपाईँलाई थाहा छैन बड्डा।
बड्डा काठमाडौँ गया हुन् ओ, यो भिडियो भाइरल छ अहिले।
यो तपाईँ मान्छे साह्रै फन्नी यार, तर खुसी लाग्यो यतिको फ्रेन्डली मान्छे हुनुपर्छ टिकटकमा यार।
पछि बड्डै भन्ने हो। टिकटकमा होइन, जिन्दगीमा आउँछु म।
ओइ
ओइ ओइ ओइ ओइ ओ बाजे के बोलिरहेछ?
मलाई मार्ने भयो केटा, यो आइमाईले मलाई खत्तम पार्ने हो भोलि यार। ए
खतम पाऱ्यो भने पनि यो आइमी छँदैछ त।
अरे ए बाबा बल्ल बल्ल एउटाबाट छुटाइ श्रीमतीले अर्कै आइ फेरि यार एउटा। म कहाँ जाऊँ बे?
अब
बुझिसक्यो बाजे, बुझे बुझे।
हजुर
यहाँ आउनु न, मसित आउने कि किन कहाँ जानु पर्यो र?
अरे
ल
ए बाबा म कहाँ जाऊँ बे केटा, म कुन दुनीमा आएँ यार। तपाईँसँग गेम खेल्न मजा लाग्यो, गेम खेल्न।
बाजालाई इन्ट्रेस्टिङ लागिरहेको रहेछ, अझै हानिरहेको छ।
तपाईँ साह्रै इन्ट्रेस्टिङ मान्छे ला हो तपाईँ, तपाईँको बोलीचाली मलाई।
इन्ट्रेस्ट, त्यो इन्ट्रेस्ट रहेछ, बुझिहालेँ।
बोयफ्रेन्ड छ किन भन्नुहोस्?
छ हजुर हुनुहुन्छ त, हजुर त मेरो बुढै हो त, कहाँ बोयफ्रेन्ड भनौँ त म, बेजत होला।
बुढै
त्यति साह्रो नगर्नु यार, त्यति साह्रो चाहिँ नभन्नु होला।
बुढै पो हो,
ल ल हुनेवाला, ठिकै छ।
लौ कहाँ बट त्यस्तो नगर, श्रीमतीले मार्छ मलाई, कट्टा हान्छ भोलिदेखि
एउटा भन्दा दुईटा राख्नु हुँदैन भन्ने कसले भनेको छ? मेरो बाजेले त 4-5वटा बुढी लिएर आएको थिएन भनेपछि।
है। बाजीतिर म गएन, 20 लाख रेडी गर्नु अरे मलाई केटाहरू। तपाईँ नाबालिका हो?
नै।
18 वर्ष पुग्यो होला।
तपाईँको पुरो नाम चाहिँ के हो नि?
अनिता गन्धर्व।
मान्छे त साह्रै राम्रै हुँदैछ, खुसी लाग्यो।
अनिता गन्धर्व
नाइस टु। तपाईँ डान्स कहाँ सिक्नु भएको?
ए म त यहाँ डान्स कहाँ सिक्ने, ऐना हेर्ने नान्ने।
काठमाडौँ पुग्यो बड्डा।
काठमाडौँ भने कोलपुरबाट यताउता हाल्ने केही छैन। म
अनि अहिलेसम्म पोखरा आउनुभयो तपाईँ?
अब तपाईँ कहाँ हुन्छ र?
पोखरा हो।
ए त्यो भए म अब योचोटि बिदा हुन लाग्छ, म आइहाल्छु है, आइहाल्छु है। घरको एड्रेस पनि
ए सोधेको मात्र नआउनुहोस् प्लिज।
बिदा हुन लाग्यो के भयो? घरमा पनि बिदा हुन।
मलाई श्रीमतीलाई लुछेर मलाई मेरा जुम्रा सुम्रा कपाल फिजाइदिन्छ फेरि।
ठिक हो त।
हजुर
म पनि दिदी दर्शन ढोक गरेँ भनौँला।
मार्छ मलाई श्री, बल्ल बल्ल टिकटक चलाउनु दियो, त्यही पनि बिदा हुन्छ हौ फेरि।
चलाउनु पर्यो अब जिन्दगीमा मलाई चलाए भएको त अब टिकटकै किन चलाउनु पर्यो त?
ले पागल, डक्टरले के भन्छ, कहिलेसम्म सन्चो हुन्छ रे?
तपाईँ भएपछि मात्रै सन्चो हुन्छ अरे।
न कति बोलेको मैले सुनेको तपाईँ दामी गाउनुहुन्छ अरे, यसो अलिकति गाइदिनुहोस् न प्लिज।
यो अदाको भिडियो हेर्दा हेर्दा यिनीहरू एकदम पास भयो कि सब अदाले यस्तो बोल्थ्यो, यो अदाले अदाकै भिडियो
यहाँ दर्शकले कतिले डिमान्ड गर्नुभयो के यति
भन्यो।
सबै
ए हाम्रो मायाको लागि
दर्शकले भन्नु गाइसको ट्रिपल ब्याट। अनि जुन गीत भयो नि माया प्रीति गीत भयो नि, एउटा गाइदिनुहोस् न प्लिज। ल
अदाले यस्तै भन्थ्यो, अदाले यस्तै भन्थ्यो कि
गाइदिनु साँच्ची
गाइदिनुहोस् न।
माया प्रीति। मलाई एउटै गाना आउँछ, म त्यही माया प्रीति गाउँछु। मैले जिन्दगीमा त्यही गाना सिकेको छु है।
हिमालजी welcome हजुर, धन्यवाद छ, thank you. ल ल ल
हो मायालुको माया मिठो हो, न्यानो न्यानो काखा,
हिमाल फेरि अफमा गयो फेरि।
कता गयो फेरि
जुनी जुनी सैयो जुनी अङ्गालोमै बाँध बाछौ सिरी सिरी।
म तपाईँलाई अँगालामा बाँध्ने, श्रीमती मेरो घाँटीमा बाँध्ने हुन्छ फेरि। होइन आवाज त राम्रो हो कि, आवाज त राम्रो हो कि, तर तपाईँले सुरुमा चाहिँ जुन स्केलमा गर्नुभयो फेरि तपाईँ डाउन हुनुभयो किन हो?
तपाईँलाई देखेँ।
तपाईँले देखेर तपाईँ दोहोरी पनि खेल्नुहुन्छ?
आ दोहोरी त कुरै छोडिदिनु।
यसले मुनाको ठाउँ गर्ने भाइ।
मुना हरायो। अब
एनिवे दोहोरी सुरु गर्नुहोस्, दोहोरी हान्ने मेरो सिटी।
हावा उडिआएको छ बाहिर, हेर्नु त।
बर्खामा पनि पानी परेर आयो
को के के उडाउने आज,
भूकम्प आला जस्तो गर्छ किन हो?
तुफानै आएछ बाहिर।
तुफान आहा
ड्याडी तुफान आयो बाहिर।
कि बोयफ्रेन्ड आएर दोहोरी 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 गाउनुहोस्, दर्शकले दोहोरी भन्नुभयो।
दोहोरी गाइदिने।
हे तिमी नभए टिकटक लाइफ सेलाउँछ, अन्त टिकटकलाई सेलाउँछ। यसरी जिस्क्यो भने भोलि मेरो श्रीमतीले मेरो कपाल केलाउँछ। नभन त्यसरी झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु मलाई गाउनुहोस्।
केटीहरूले आँखा नि झिम्काउँछ, आँखा नि झिम्काउँछ, कपाल मात्र होइन जुङ्गा नि उम्काउँछ। नयाँ
सही भने बाजी,
यार गीत त यार एउटा टुक्का काठमाडौँ पुग्यो, तपाईँ त नाकढुङ्गामा अड्किने भयो त।
होइन बाजी मिल्यो मिल्यो
प्रयास त राम्रो हो कि उम्काउँछ मिल्काउँछ के अलिकति मिलेन। एउटा टुक्का काठमाडौँ पुग्यो, एउटा टुक्का चाहिँ नाकढुङ्गामै अड्क्यो। लाइछौ बेसन चिन्न नै नसक्ने रहेछौ फेसन भन्ने गाउनुहोस्
के सानो वा
हजुर।
आयो फेरि फेरि बत्ती आयो।
लायो टेन्सन तिम्रो लाग्दैन। भर्खर घरको नटाइने छोरी हो म, उडाउन
ए बाउले के उडायो भनिरहेको रहेछ बिचरा, उडोस् भनिरहेको रहेछ।
घाम भयो। दिदीहरू कहाँ गइन् ड्याडी? ससुर बाबा आए ढोगन्ने हो।
ससुरा बारे त्यस्तो नभन्नु न, मलाई श्रीमतीले मार्छ हौ।
मैले किन मार्ने हो? मैले तपाईँलाई किन मार्ने हो र?
श्रीमतीले मार्छ भनेको मलाई घरको।
अनि म तपाईँको
कहाँ फसेँ म यार। घरको श्रीमती डेढ महिनाको बच्चा बोकेर बसिरहेको घरमा मार्छ मलाई, त्यस्तो नभन्नुहोस् त।
किन बच्चा बोक्नु बोकाइदिनु भयो त तपाईँ त एकदम
बोका रहेछ भन न, बोका।
हुनुहुन्छ, यता नि ठिक्क उता नि ठिक्क।
बोका रहेछ भन न। आम्मामामा सुपर फास्ट आएछ त।
गयो मेरो त आज कता गयो?
कति बजे?
मान्छे त राम्रो दिमागले काम नगर्दो रहेछ।
आज छिटो 36 है। त्यतिखेर त जहिले रेगुलर आउँछ। कहाँबाट आयो? 5मा होइन?
ए तिमीले आज के गरेछौ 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 गरेछौ, कहाँ जान लागो चिटिक्कै परिछौ, नभन त्यसरी फर्काउ।
कुर्ता हेर लाको छु सिलाको, लाको छु सिलाको,
के फड्का देखाइ त?
सिलाउँछन् र?
माग्न आऊ केटी हो बाँके जिल्लाको, माया जाल बुन्छु म। स्वर मिलेन केटीलाई। हाम्रो दोहोरी गाने मान्छे आज कहाँबाट यस्तो भयो म?
ए बिहे गरेसी बजाउला सधैँ पे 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 बजाउला।
पे पे पे।
गीतै भुलेँ म त। अर्को आइडीमा गीतै भुलेँ यार। किन रोको त?
न यति मायाले हेरेपछि म त्यसै फिदा भयो होला र तपाईँको नजरदेखि त फिदा हुन्छन् मान्छे, थाहा छ कि नै? मान्छे त होइन, म फिदा भयो।
त्यस्तो नहोस्, तपाईँ त राम्रै हुनुहुन्छ यार, कमसेकम एउटा ह्यान्डसम केटा बिहा गर्ने खोजेर।
के अरे? दोकान बन्द गरिदियो अब।
मैले ह्यान्डसम केटालाई त हेरेको छु।
त्यो त जाँड खाएर है।
मेरो अलिकति भएको दिमाग नै पागल भइसक्यो यार।
दिमाग किन पागल हुनु पर्यो र? मेरो मायामा पागल भयो भइजान्छ।
यो मान्छे खतरा बोल्दो रहेछ, बोल्नु पनि खतरा बोलिरहेछ। आजै भेटेर आजै
तपाईँ लाइसेन्स बेच्न भन्ने गीतमा, लाइसेन्स बेच्न भन्ने गीत दामी नाच्नुहुन्छ अरे, गीत ढल ढले गीतमा नाच्नु अलिकति है।
किन हर्ताले गीतमा
हडताल गीतहरू
म त ढले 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 यो गीत के
लगाइदिनु, म नाचिदिन्छु।
भन्यो भने फेरि फ्याट फ्याट भन्दो रहेछ।
यस भनेको चाहिँ मान्नु रहेछ है।
ऊ
म ज्ञानी मान्छे हो कि, म ज्ञानी, एकदम ज्ञानी। त्यो भएर त मैले भने नि त, म जीवन साथी बनाउनलाई चाहिँ एकदम पर्फेक्ट छु।
औडै मान्छे रहेछ।
ढल्न त चाहिँ हजुरले बोलाइहाल्छु नि त, मेसेज गर्नु होला नि।
मैले चाहिँ यो क्लिप चाहिँ काट्दैछु क्या, गीत बजाएर नाचिरहेको छु।
तपाईँको लाइभमा टाइम त होला नि कुनै।
भोलि कतिखेर आउँछ भनेर सोधेको, उसले मेसेज गर भनिरहेको छ।
मायाले बोलाउनु पर्यो त।
अदाले भन्छ यसले बोलाइ आउँछु भन्छ, उसले भन्छ उसले बोलाइ, ए प्रभु
तपाईँले बोलाएपछि आउँछु भनेको।
सबै केटीले भन त्यही भन्छन्, तर तपाईँको लाइभ टाइम त म जस्तै कि म लाइभमा 9 देखि 12 बजे हुन्छु, तपाईँको लाइभ टाइम त होला नि मलाई।
ए म पनि 9 देखि 12 बजीसम्म नै हुन्छु। दुइटैको लाइफ टाइमै हो, यस्तै छ हो। हामी दुइटाको लाइफ टाइम पनि सँगै रहनलाई होला।
मिल्या रहेछ भनौँ।
अहिले चाहिँ नतर्सिनु है, म गोरी नै छु अरे।
हजुर
ब्याङ्गे नि लास्टै ब्याङ्गे हान्दैछ।
न अहिले चाहिँ लाइट गयो भने नतर्सिनु होला कि, अलिअलि भयो भने गोरी छु है म।
खै अँध्यारोमा बसेर कञ्चना फोरको भूत जस्तो देखिनु भयो। ल आजलाई छुट्याउँ अन्त चाहिँ खुसी लाग्यो।
ल ल, खुसी खुसी गरेँ, के के लाग्यो के के लाग्यो। ल ल, अलि अबदेखिबाट आफ्नो बुढीबाट अलि यस्तो डिस्टेन्स राख्नु है।
किन?
किन किन र
म तपाईँलाई सपनामा यहाँ हार्ट एट्याक दिइरहेको छु अनि काहीँ बुढी तर्सेर भाग्ला अनि।
त्यो मान्छे न औडै रहेछ।
ल भाइ, ल पछि बाई, नमस्ते।
नमस्ते, धेरै ह्यान्डसम के।
बाजेले के भन्छ?
Good night, have sweet dream
Good night, have
and love you. ल।
and love you ल अरे।
यो के आइला हो गाइस मलाई?
बाजेलाई लाग्यो, बाजेलाई लाग्यो।
हेत्तेरिका।
अदा पार्ट टू, अदा पार्ट टू आयो, अदा पार्ट टू।
ल गाइस म यसो।
लगायत यो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यो भिडियो चाहिँ TikTok entertainment comedy live video Robin खड्काबाट है त।